मुजी मुजीलाई मुजी नभनी के भन्नु म? के गर्न सक्छस् त मुजीलाई मुजी
ओ
मुजीलाई मुजी नै भन्छु म।
नै भन्छु म।
सही।
देखेर तँलाई मुखदेखि निक्लिन्छ मुजी मात्र। मुजी त मुजी नै खाने त मुजी मुजी पात्र।
मुजी मुजी पात्र।
त मुजी मुजीलाई मुजी नभनी के भन्नु म? के गर्न सक्छस् त मुजीलाई मुजी नै भन्छु म।
मुजीलाई मुजी नै भन्छु म।
देखेर तँलाई मुखदेखि निक्लिन्छ मुजी मात्र। मुजी त मुजी नै खाने त मुजी मुजी पात्र। साथीहरू मेरो कुरा सुनेर खोइ केरा र बेलौती फाँकोला ढाकोइ। हातमा छ घोडा मेरो तोरी अघि भाग्दै। घोराइको घोडा म दिँदिनँ कहिले दाग चाहिँ। घोराइको घोडा म सन्केसी फेरि बाघ हो नि। तेरो सास लिन्छु लगाइदिन्छु आगो। घात गरी साथ तेरो मेटाइदिन्छु दाग पनि। लासमा छ आगो तेरो भेटिँदैन राग पनि। घोराइको घोडा म दौडिरहेको छु बाटोतिर। हातोमा खोडा छ आउँदैछु तेरो सातो लिन। हातोमा खोडा खोडालाई छातीमा गाडिदिन्छु। नसन्की भएको एउटा लिङ्गलाई नि काटिदिन्छु।
दिन्छु।
टाउको साउको फोडिदिन्छु म रोशन इटा दे. फुर्किरहेछ भाइ अब राडा शासन देखाउँछु। लकडाउनमा त बाहिर म छ कप्पे तँलाई खेदाउँछु। चोकमा मेरो पसल छ नि घोडा घोडा कट्टाको। घुर्की लाउने फुच्चे तेरो कहाँ लाउने पक्का भो। बिग्रेको छोरामा बोकेर खोडामा आउँदैछु काटी छिनाल्न। हातमा बोरा छ खोलेर झोलामा हिपहपको सामान निकाल्न। एउटामा बोरा छ अर्कोमा खोडा छ काटेर बोरामा हाल्दे। रोशनी आइज सेलानी बोला लगेर खोलामा फाल्दे।
ए
ऱ्याप हाने अब यहाँ छाउनु पर्यो। सबै केटाहरू ऱ्याप हान्न आउनु पर्यो। भन् मलाई दाइ पहिला भाइ आफ्नो ठाउँमा टिक्त। नसन्की भाइ फेरि भेटिहाल्छ कोडा चिल्लो। सन्किने माइन नचला मुची सन्किन्छ केटो। सम्झाएको भाइ तँलाई होइन मैले धम्की दिएको। सन्किने भाइ देख्छ हातमा कोडा टल्किदिएको। त मुजी मुजीलाई मुजी नभनी के भन्नु म? के गर्न सक्छस् त मुजीलाई मुजी नै
ओ
मुजीलाई मुजी नै भन्छु म।
भन्छु म।
सही।
देखेर तँलाई मुखदेखि निक्लिन्छ मुजी मात्र। मुजी त मुजी नै खाने त मुजी मुजी। खै हातमा छ खोडा मेरो तोरी अघि भाग्दै। घोराइको घोडा म दिँदिनँ कहिले थाक चाहिँ। घोराइको घोडा म सन्केसी फेरि भाग हो नि। तेरो सास लिन्छु लगाइदिन्छु आगो नि। घात गरी साथ तेरो मेटाइदिन्छु दाग पनि। लासमा छ आगो तेरो भेटिँदैन राग पनि। गर्दैछु काम म छापिन्छ दाम त यतिकै बस्दिनँ भाइ। गर्दैछु काम म भान्छु बेकार म त्यही नै अझ नि चान्स छ। गर्दैछु काम म बिगाउँछु नाममा आउँछ नि खालाई चितार्न। गर्दैछु काम म बस्दिनँ शान्त। गर्दैछु बढ्दैछु ज्ञान म बस्दिनँ शान्त। मस्तिष्क थाकिरहेछ मेरो वातिरहेछ मुटु नजिक छ जित। तस्बिर देखाइदिन्छ शैतान जगाइदिन्छ सोध्दैछु आफ्नो नै हित। जसलाई जगाइदिन्छ होसलाई हराइदिन्छ धर्दैछु क्यादमै पिठ। मस्तिष्क टाटिरहेछ मेरो वातिरहेछ मुटु नजिक छ जित। गर्दैछु काम म धर्दैन दाम त यतिकै कहिले नि भाइ। हुँदैछ काम यहाँ बिगाउँछु नाम म यतिकै बस्दिनँ भाइ। आउँदैछ बङ्नीको आयो भन्ने सबैलाई बनाउँछु भाइ।
यो बिट फेरि बजा त फर्स्टबाट।
गाउँदैछु मनी जेसुकै भनी जेसुकै भन मलाई।
दामी भइरहेको।
है।
है अरूलाई त बिट्न मलाई सुरुमै फ्री स्टाइल हान्नु भन्थ्यो है। प्र्याक्टिस नै थिएन। जुन अब हुन्छ नि गएँ आएँ म रबाज भिड्न हाफ प्यान्टमा। सोच्ने गिदी टाइट छ अगाडि सुन्ने दाइ छ। बङ विथ the बङ दाङ फ्रम दाङ घोराइ ल दाइहरूलाई हाई छ। मैले अब जित्ने हो दाइ मलाई पहिले नै बधाई छ। ए बटा अगाडि कविजी डोप ऱ्यापर पाक दाइ यार यसलाई नै सिनबाट हटाइन्छ भन्दै नि भिडाइदियो बे सिधै ब्याटल कविजीसँग।
हाम्रो बङ ब्रोदर सिलेक्ट भइसक्यो है। अनि त्यसपछि ब्रोदर पनि सिलेक्टेड, बेबी पनि सिलेक्टेड, तिनैजना रबार्सको लागि सिलेक्टेड। अनि अरू ब्रोदरहरू चाहिँ यहाँ वेटिङमा हुनुहुन्छ है। सबैजनालाई अल the best है ब्रोदर, अल the best. ल अघि नै मैले ऱ्याप हेरिरहेको थिएँ, यो तल फ्री स्टाइल हानेर कडा लाग्यो मलाई।
त्यो त पाउने भइहाल्यो नि यार, पुरा दिने हो के। उसले कविजीसँग ब्याटल गरेको छ, ब्याटलमा कविजीलाई हराएको छ, हराएको हो।
हराएको दोस्त
अनि नहराएको भए त रिजेक्ट हुन्थ्यो नि।
कविजी बङले धरानको कविजी दाईलाई एकदम खतरनाक डोपेस्ट ऱ्याप ब्याटल खेल्ने मान्छेलाई उसले फर्स्ट राउन्डमा डेब्यू गरेर नै जितेको छ।
पर्दिएको मुजी।
ऊ भनेको नेपालको नम्बर 1 ऱ्यापरमा पत्रकार ऋषि धमला हो।
आज ऱ्याप ब्याटल खेल्न आएको, तर हल्का नर्भस भएको, त्यही पनि चोक खाएर केही बाल छैन, त्यो माझमा हल्का छाको।
त्यहीँनिर चोक खाएको
ओ
किनकि रबाज आउनु कुरा सबसे ठुलो कुरा हो, अनि यहाँनिर आउन पाएको।
हाम्रो बेबी ब्रोदर सिलेक्टेड। अनि ब्रोदर ए के रे जेके पनि सिलेक्टेड, एके जेके सिलेक्टेड, अनि एके बङ सिलेक्टेड।
एके ए जेके होइन,
सिधै सिधै दाङबाट, गोराई दाङबाट अर्गनाइजर।
अर्गनाइजर अर्गनाइजर अर्गनाइजर
सिधै मुखबाट है म चाहिँ फेरि।
यो चाहिँ मेरो म्यानेजर है।
ल बङ ब्रोदरको म्यानेजरै कसैलाई लाइभ सो अनि केही कन्ट्याक्ट गर्न छ भने सिधै यता ब्रोदरसँग गर्ने।
हेलो गाइज, होइन कन्ट्याक्ट मी होइन।
हामी अब उता कोटेश्वरतिरबाट अब लाग्ने गाडी हजुर।
दाङ दाङ ल thank you brother.
दाइहरू।
अहिले चाहिँ जान लाग्यो नेपालको श्री पेजमा, नेपालको श्री पेज हल्लाएर रबार्स हल्लाउन आएको छन् ब्रोदरहरू होइन।
नेपालको श्री पेजको सिन मेरो हो, रबार्सको सिन खै म कसरी भनौँ तेरो हो, यो सिन पनि मेरो हो।
हो जान लाग्यो। चिल त लास्ट हो यार आज।
मैले सुरुमै भने हो नि तिमीहरूलाई।